नमस्कार, ध्यान श्रृङ्खलामा गहन ध्यान साधना सम्बन्धी जान्नै पर्ने महत्त्वपूर्ण जानकारी लिएर आएको छु। यसपछि म निर्देशित ध्यान अभ्यासमा प्रवेश गर्नेछु र यहाँहरूलाई ध्यान साधना सिकाउनेछु। ध्यानको बहिरङ्ग किसिम अन्तर्गत पर्ने कुनै खास स्थान तथा वस्तुमाथि चित्त केन्द्रित गर्ने ध्यान विधि र अन्तरङ्ग किसिम अन्तर्गत पर्ने शरीरका बाहिरी तथा सामान्य अङ्गहरूमा चित्त केन्द्रित गर्ने ध्यान विधि ध्यान साधनामा चित्तलाई एकाग्र बनाउने प्रारम्भिक प्रक्रियाहरू हुन् र सबैले यही बिन्दुबाट ध्यान साधनाको सुरु गर्ने हो। यी ध्यान विधिहरूबाट ध्यानका सामान्य तर महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सकिन्छ, जस्तो शरीरका इन्द्रियहरूमाथि नियन्त्रण, मन तथा विचारमाथि नियन्त्रण, काम, क्रोध, लोभ, मोह र ईर्ष्या, अहङ्कार जस्ता मानवीय विकारहरूमाथि नियन्त्रण र शारीरिक तथा मानसिक स्वास्थ्यमा सकारात्मक लाभ प्राप्त गर्न सकिन्छ। यी ध्यान विधिमा चित्त एकाग्र हुँदै गएपछि ध्यानको बहिरङ्ग किसिम अन्तर्गत पर्ने आफूले मान्ने भगवानका नाम तथा मन्त्रमाथि चित्त केन्द्रित गर्ने विधि र अन्तरङ्ग किसिम अन्तर्गत पर्ने शरीरका ब्रह्म इन्द्रियहरूमाथि चित्त केन्द्रित गर्ने ध्यान विधिमा प्रवेश गर्न सहज हुन्छ। मन्त्र तथा ब्रह्म इन्द्रिय ध्यान विधिबाट ध्यान साधनाका उच्च तथा विशिष्ट उपलब्धिहरू हासिल गर्न सकिन्छ, जस्तो आत्मज्ञान तथा ब्रह्मज्ञानको प्राप्ति, चक्र ऊर्जान्वीकरण, चक्र जागरण, कुण्डलिनी शक्ति जागरण, अष्टशक्तिको सिद्धि र समाधि तथा मोक्षको अवस्थामा पुग्न सकिन्छ। तर यी विशिष्ट ध्यान विधिहरूको अनुसरण गर्न र यसबाट उच्च उपलब्धि हासिल गर्न योगसूत्रले निर्धारण गरेका यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान र समाधिका सीमा तथा परिधिहरूको विधिपूर्वक अनिवार्य अनुसरण गर्नु पर्दछ। यी पछिल्ला विशिष्ट ध्यान विधि अनुसार ध्यान साधना गर्दा ब्रह्माण्डबाट निरन्तर प्रवाहित हुने दिव्य प्राण ऊर्जाका कारण साधकमा सूक्ष्म आन्तरिक परिवर्तनहरू आउन थाल्छन् र यस्तो परिवर्तनले साधकको शारीरिक, मानसिक लगायत सूक्ष्म शरीर र सूक्ष्म कोषहरूमा गहन परिवर्तन आउने हुनाले परिवर्तनलाई सही गति दिन तथा सही दिशा दिन र सही ढङ्गबाट ध्यान साधना अघि बढाउन सिद्ध योग गुरुको प्रत्यक्ष निगरानीको आवश्यकता पर्दछ। सिद्ध योग गुरु बिना यस किसिमको ध्यान साधना गर्दा जानी नजानी भएका त्रुटिहरूले साधकको मन तथा शरीरमा नकारात्मक प्रभाव पर्न सक्छ र स्वास्थ्यमा गम्भीर समस्या देखिन सक्छ। यस किसिमको स्वास्थ्यमा आउने समस्या आधुनिक चिकित्सा विज्ञानको पकडमा नआउन सक्छ। तसर्थ नवसाधकहरूलाई कतैबाट सिको गरेर यस किसिमको ध्यान विधिमा ध्यान साधना नगर्न अनुरोध गर्दछु। गर्नै परे पर्याप्त जानकारी लिएर यसका सकारात्मक र नकारात्मक पक्षहरूको पूर्ण विश्लेषण गरेर मात्र ध्यान साधना आरम्भ गर्नुहुन पनि अनुरोध गर्दछु। ध्यान साधनाका फाइदाहरू धेरै छन्। भनिन्छ, विधिपूर्वक गरिएको ध्यान साधनाबाट असाध्य रोगहरू पनि निको गर्न सकिन्छ। तसर्थ यसपछिका श्रृङ्खलाहरूमा म यहाँहरूलाई चरणबद्ध रूपमा ध्यान साधना सिकाउनेछु।